कोरोनाका शङ्कास्पद बिरामीको मृत्यु हुन थालेपछि सरकारमाथि नै शङ्का। नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ जुनेली अनलाइन टिभीमा र जुनेली अनलाइन टिभीको साथमा छु म सानु घायल। कोरोनाका शङ्कास्पद बिरामीको मृत्यु हुन थालेपछि सरकारमाथि नै शङ्का। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको कारण हालसम्म विश्वभर झन्डै 38,000ले ज्यान गुमाएका छन्। कोरोना संक्रमणबाट पछिल्लो समय सबैभन्दा बढी स्पेन र इटाली प्रभावित बनेका छन्। अमेरिकामा पनि संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। नेपालमा पनि कोरोना भाइरसका संक्रमित देखा परेपछि नियन्त्रणका लागि सरकारले विभिन्न उपाय अपनाएको छ। मुलुक चैत 11 गतेदेखि लकडाउनमा छ। लकडाउन चैत 25 सम्म कायम हुनेछ। नेपालमा कोरोना संक्रमण देखिए पनि अहिलेसम्म नेपाल बाहिरबाट आएकामा मात्रै संक्रमण देखिएको छ। यद्यपि कोरोनाको आशंकामा अस्पताल पुर्याइएका केही बिरामीको मृत्यु भए पनि उनीहरूको रिपोर्ट भने नेगेटिभ आएको छ। कोरोनाको आशंकामा अस्पताल पुर्याएका बिरामीहरूको मृत्यु भए पनि उनीहरूको रिपोर्ट नेगेटिभ आएपछि सर्वसाधारणले आशंका व्यक्त गर्न थालेका छन्। कतिपयले त सरकारले कोरोनाकै कारण मृत्यु भए पनि सरकारले लुकाएको आरोप समेत लगाएका छन्। बागलुङका एक व्यक्तिले भने कोरोनाको आशंकामा अस्पताल भर्ना भएका केही बिरामीको मृत्यु भएको छ। कतै डाक्टरले त्रासका कारण राम्रोसँग उपचार नगरेर उनीहरूको निधन भएको हो कि भन्ने आशंका पैदा भएको छ। के कारणले उनीहरूको निधन भएको त्यसको जानकारी सरकारले नागरिकलाई दिनुपर्दछ। विशेष गरी विदेशबाट आएका नागरिकलाई स्थानीय तहले क्वारेन्टाइनमा राख्न नसकेको गुनासो आइरहेको बेला धादिङकी प्रमिला रेग्मी भन्छन्, यो सानो विषय होइन। कोरोनाका आशंका गरिएका बिरामी दिनदिन मृत्यु हुन थालेपछि सरकार गम्भीर हुन पर्यो। कतै हाम्रो देशमा रोग पत्ता लगाउने साधन नभएको हो कि भनेर बुझ्न पनि परेको छ। कोरोनाको आशंकामा अस्पताल भर्ना भएका बिरामीको निधन हुन थालेपछि सामाजिक सञ्जालमा विभिन्न आशंका गर्न थालिएको छ। ओखलढुङ्गाका नबिल उत्सवले कोरोना आशंका गरिएका बिरामी मृत्यु भएपछि मात्र नेगेटिभ रिपोर्ट देखिने विषय नै नसुहाएको भन्दै बताए। कोरोना आशंका गरिएका बिरामी मृत्युपछि मात्र कोरोनाको रिपोर्ट आउने अनि आएको रिपोर्ट सबै नेगेटिभ हुने कस्तो रोग हो, उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने हरेक बिरामीको मृत्यु हुँदा त्यसलाई कोरोना भाइरससँग नदाज्न पनि आग्रह गरेको छ। आदरणीय दर्शकवृन्दहरू, हामी पनि यति बेला सजग भएर बस्नुपर्ने समय आएको छ। दर्शकवृन्दहरू, यति बेला हेर्दै हुनुहुन्थ्यो जुनेली अनलाइन टिभी र जुनेली अनलाइन टिभीलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। यस्तै यस्तै ताजा र रोचक खालका भिडियोको साथमा फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला जुनेली अनलाइन टिभी।